केपी शर्मा ओली नेतृत्वको काङ्ग्रेस एमाले गठबन्धन सरकारले अध्यादेशबाट देश चलाउन खोजेको आरोप लगाउँदै विपक्षी दलहरूले तीव्र आलोचना गरिरहेका छन्। दुई तिहाई बहुमतको सरकारले अध्यादेश मार्फत पेलेरै आफ्नो अनुकूलतामा देश हाँक्ने सुरसार गरेको विश्लेषण भइरहेको छ। नियमित प्रक्रिया छली छलफल बिनै विवादास्पद विषय राखेर अध्यादेश ल्याएको भन्दै प्रतिपक्षी दलहरूले संसदमा अस्वीकार प्रस्ताव नै दर्ता गरिसकेका छन्। गत शुक्रबार बसेको संसदको हिउँदे अधिवेशनको पहिलो बैठकमा सरकारको सिफारिसमा राष्ट्रपतिबाट जारी 6 अध्यादेश पेश भएका थिए। ती अध्यादेशमा अस्वीकार प्रस्ताव दर्ता गर्न 2 दिनको समय तोकिएको थियो। आइतबारसम्म प्रतिनिधि सभामा 58 र राष्ट्रिय सभामा 20 सांसदले 6वटै अध्यादेशमा अस्वीकार प्रस्ताव दर्ता गरेका छन्। प्रमुख प्रतिपक्षी माओवादी केन्द्रका साथै रासोपा, नेकपा एकीकृत समाजवादी र नेपाल मजदुर किसान पार्टी नेमकिपा लगायत दलका 58 जना सांसदले प्रतिनिधि सभामा 50 प्रस्ताव र राष्ट्रिय सभामा माओवादी केन्द्र नेकपा यसका 20 सांसदले 16 प्रस्ताव दर्ता गरेका हुन्। ती अध्यादेशलाई यही माघ 24 गते बस्ने प्रतिनिधि सभा र राष्ट्रिय सभाको बैठकमा अस्वीकारका लागि निर्णयार्थ प्रस्तुत गर्ने तयारी छ। प्रतिनिधि सभा नियमावली 2079 को नियम 95 र राष्ट्रिय सभा नियमावली 2075 को नियम 89 मा अध्यादेश पेश भएको 2 दिनभित्र अस्वीकार गर्ने सूचना दिनुपर्ने व्यवस्था छ। सरकारले जस लिन र आफ्नो स्वार्थ पूरा गर्न ल्याएको भन्दै ती अध्यादेशलाई संसदले पारित गर्न नहुने धारणा सूचनाकर्ता सांसदले राखेका छन्। नियमित प्रक्रियाबाटै कानुन निर्माण गर्न सकियो भने संसदको गरिमा उच्च हुने राय उनीहरूको छ। संसदमा प्रतिनिधित्व गर्ने दलहरूसँग छलफल नगरी ल्याइएका अध्यादेशले सुशासन कायम नहुने उनीहरूको तर्क छ।
अध्यादेशका बारे सरकारले हाम्रा नियम कानुन प्रचलित अभ्यासहरूलाई तोड्ने चाहिँ काम गरेको छ। यसलाई पनि म दुःख व्यक्त गर्दछु र विरोध गर्दछु।
प्रतिनिधि सभामा अध्यादेशको पक्षमा बहुमत पुग्ने भए पनि राष्ट्रिय सभामा भने सजिलै बहुमत पुग्ने देखिँदैन। यसमा जनता समाजवादी पार्टी नेपाल र राष्ट्रिय जनमोर्चाले साथ दिनुपर्ने हुन्छ। 59 सदस्यीय राष्ट्रिय सभामा काङ्ग्रेसका 16, एमालेका 10 गरी 26 जना सांसद छन्। बहुमत पुग्न 30 जनाको समर्थन चाहिन्छ। मनोनित वामदेव गौतम र अन्जान शाक्यले अध्यादेशको पक्षमा मतदान गर्ने देखिन्छ, जसबाट 28 जनाको समर्थन पुग्छ। बाँकी 2 जनामा लोसपाका 1 जनाले सहयोग गर्दा सत्ता पक्षमा 29 जना पुग्छ। यता राष्ट्रिय जनमोर्चाले पनि अध्यादेशको विपक्षमा मतदान गर्ने देखिन्छ, जसले राष्ट्रिय सभामा जसपा नेपालका 3 जना मध्ये 1 जनाको समर्थन पाए पनि बहुमत पुग्नेछ। जसपाले अध्यादेश स्वीकार गर्ने नगर्ने बारे निर्णय गरिसकेको छैन। जसपाले स्वीकार नगरे अध्यादेश निष्क्रिय हुने देखिन्छ। प्रतिनिधि सभा र राष्ट्रिय सभाबाट अध्यादेश बहुमतले स्वीकार भएपछि मात्र अध्यादेशको प्रतिस्थापन विधेयक दर्ता गर्नुपर्ने हुन्छ। दुवै सदनको बैठक माघ 18 गते बसेकाले पहिलो बैठकको 60 दिनभित्र अर्थात् आगामी 2082 वैशाख 18 गतेभित्र अध्यादेश पारित गरिसक्नुपर्छ। यो समयभित्र पारित नभएमा अध्यादेश स्वत निष्क्रिय हुनेछ। तर प्रधानमन्त्री ओलीले भने प्रतिनिधि सभाको रोस्टमबाट आर्थिक र सरकारी सेवामा सुधारको हुटहुटीले अध्यादेश ल्याएको दावी गरेका छन्। साथै प्रधानमन्त्री ओलीले हाल ल्याइएको अध्यादेश पास नभए 60 दिनपछि पूर्ण अध्यादेश ल्याउने स्पष्ट पारेका छन्।
वर्षौंदेखि गर्न नसकिएको कानुन सुधारको काम यसपटक अध्यादेश मार्फत एकैपटक फत्ते गर्यौं। यसप्रति म थोरै पनि नहिचकिचाइकन भन्न चाहन्छु, यो जनताको सरकारले जनताका लागि गरेको काम हो। अध्यादेश होस् वा विधेयकको विषयवस्तु, त्यसमाथि हुने हाम्रा बहसलाई इस्यु आधारित बनाऊ, गुणदोषका आधारमा हुने नहुनेतिर केन्द्रित गरौँ, सार्वजनिक खपतको प्रचारबाजीमा सीमित नराखौँ।
मन्त्री परिषदको सिफारिसमा राष्ट्रपति रामचन्द्र पौडेलले जारी गरेका 6 अध्यादेशको भविष्य राष्ट्रिय सभाको अङ्कगणितमा निर्भर हुने देखिएको छ। संवैधानिक व्यवस्था अनुसार अध्यादेशलाई स्वीकृत गर्ने प्रस्ताव दुवै सदनमा प्रस्तुत गर्नुपर्छ। राष्ट्रिय सभा र प्रतिनिधि सभाले प्रस्ताव स्वीकृत गरेमा मात्र अध्यादेशको बाँकी प्रक्रिया अगाडि बढ्नेछ। दुई सदनमध्ये एउटाले अस्वीकृत गरेमा पनि अध्यादेश निष्क्रिय हुने संविधानको धारा 114 मा उल्लेख छ। अध्यादेश स्वीकृत भएमा सरकारलाई प्रतिस्थापन विधेयक ल्याउने बाटो खुल्नेछ। प्रतिस्थापन विधेयक संसद अधिवेशन सुरु भएको मितिको 60 दिनभित्र दुवै सदनबाट पारित भएर राष्ट्रपतिबाट प्रमाणितकरण भइसक्नुपर्ने संवैधानिक व्यवस्था छ। प्रतिपक्षीबाट यति धेरै सङ्ख्यामा अस्वीकार प्रस्ताव दर्ता भएकाले ती प्रस्तावलाई सरकारले व्यवस्था गर्न नहुने राजनीतिक विश्लेषकहरूको तर्क छ। सरकारले सदनमा छलफल नगरी अध्यादेश ल्याउनु सरकारको अकर्मण्यता भएको उनीहरूको आरोप छ।
यो विधेयकमा साँच्चै नै भनेर भन्नुहुन्छ भने म त्यति गृह कार्य गरेर उहाँहरूले विधेयक ल्याउनु भएको जस्तो लागेन। निजी गोपनीयताको कुरा हुन्छ, अभिव्यक्ति स्वतन्त्रताको कुरा हुन्छ, आफ्नै विचारलाई प्रस्फुटन गर्ने हुन्छ। 5 वर्ष जेल हाल्ने, 3 वर्ष जेल हाल्ने, 50 लाख, 20 लाख, 5 लाख, 8 लाख भनेर एउटा चाहिँ तदर्थबादमा भएर चाहिँ एउटा डेस्कमा बसेर लेखेर चाहिँ विधेयकहरू ल्याउने, यत्रो लोकतान्त्रिकरणको निम्ति चाहिँ यत्रा ठुल्ठुला पार्टीहरूले ज्यान जोखिममा राखेर लड्नुभयो, यस्तो किसिमको विधेयकहरू ल्याएर के गर्नु खोज्नु भएको?
राष्ट्रिय सभा र प्रतिनिधि सभाको यही माघ 24 गते बस्ने बैठकमा अध्यादेश स्वीकार गरियोस् भन्ने प्रस्ताव पेश हुने सम्भावना छ। सोही बैठकमा सांसदहरूले दर्ता गराएका अस्वीकार प्रस्ताव पनि निर्णयार्थ प्रस्तुत हुनेछन्। राष्ट्रिय सभामा 6 अध्यादेश अस्वीकार गरियोस् भनेर माओवादी र एकीकृत समाजवादीका सांसदहरूले प्रस्ताव दर्ता गरिसकेका छन्। यसले सहज रूपमा अध्यादेश पास हुनेमा संशय पैदा गरेको छ। यद्यपि राष्ट्रिय सभाबाट पनि पारित हुने वातावरण निर्माणमा सरकारले कस्तो कदम चाल्छ त्यसमा भने सबैको चासो छ। योहो टेलिभिजनका लागि ध्रुवजङ थापा, काठमाडौँ।